कार्यदलको प्रतिवेदन र हामीसँग भएका सम्झौताहरू बमोजिम विधेयक पारित गर्ने गरी 15औं सत्याग्रह अन्त्य गर्ने क्रममा नेपाल सरकारसँग सम्झौता भएको 2 महिना बितिसकेको छ। प्रधानमन्त्री खड्गप्रसाद ओली स्वयंको पहलमा नेकपाको संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ र सोही पार्टीका महासचिव विष्णु पौडेल समेतको सहभागितामा भएको सम्झौता पालना गर्न सरकार आफै उदासीन देखिनु विडम्बनापूर्ण छ। 2075 4/5/26मा हामीसँग भएको भेटघाटको क्रममा समेत प्रधानमन्त्री ओलीले सम्झौता बमोजिम नै विधेयक पारित गर्ने र सम्झौताका बुँदाहरू सम्पूर्ण बुँदाहरू कार्यान्वयन गर्ने विश्वास दिलाउनु भएको थियो। अध्यादेशलाई तोडमोड गरेर संसदमा विधेयक प्रस्तुत गर्नु र चिकित्सा शिक्षा ऐन बनाउने दायित्व बोकेका सरकारी विभागीय मन्त्री नै प्रधानमन्त्री स्वयंको पहलमा भएको सम्झौता विरुद्ध संसदको शिक्षा तथा स्वास्थ्य समितिमा विचाराधीन रहेको विधेयकमा अवरोध गर्नु गैर जिम्मेवारपूर्ण भएकाले शिक्षा मन्त्री पोखरेल सो पदमा रहिरहनु नैतिक रूपमा अशोभनीय छ। देशमा अहिले कुशासनको राज छ। अपराध र बलात्कारका घटना दिन दुईगुना रात चौगुनाको दरमा बढिरहेका छन्। मानवता विरोधी अपराधमा संलग्न राजनीतिज्ञहरूले विधिको शासनलाई प्रभावित पारिरहेका छन्। जिम्मेवार नागरिकको हैसियतले यस्ता घटनाहरूमा सरकारको रवैयाप्रति मूक दर्शक रहन सकिँदैन। हामीसँग भएका सबै सम्झौता भने सम्झौता बमोजिमको चिकित्सा शिक्षा ऐन लगायत तत्काल कार्यान्वयन नभए नागरिकका हैसियतमा सुशासनका लागि कुशासन गर्नेहरूलाई जवाबदाही बनाउने लगायतका माग राखी बिना जानकारी, अघि नै यहाँलाई मैले भनिसकेँ है, 16औं सत्याग्रह सुरु गर्न बाध्य हुनेछौँ भन्ने जानकारी गराउँदछौँ।